सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन र समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वैशाख अन्तिममा नेपाल भ्रमण गर्दा दुई देशले जारी गरेको संयुक्त वक्तव्यको बुँदा नम्बर 8 मा भनिएको थियो, आपसी हितका लागि जल सम्बन्धी नदी डुबान, बाढी व्यवस्थापन तथा सिंचाईको क्षेत्रमा सहकार्य गरिनेछ। भारतीय संरचनाका कारण नेपालमा वर्षेनी हुने डुबान समस्याको दीर्घकालीन समाधानका लागि संयन्त्र स्थापना गरी बर्खा लाग्नु अगाडि नै काम थाल्ने सो सहमतिको प्रस्थान विषय थियो। तर शनिबार यता परेको सामान्य पानीले पनि तराई मधेस क्षेत्र डुबानमा परेपछि त्यो सहमतिको बुँदा स्मरण गर्नु बाहेक नेपालसँग अर्को विकल्प रहेन। किनकि सहमति हुने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले यस पटक पनि बाढी र डुबानले बवण्डर मचाउने पूर्व संकेत मिलिसकेको छ। र यही पृष्ठभूमिमा पश्चिम नवलपरासीका आक्रोशित सुस्तावासीले डुबानको मूल कारण भन्दै सीमावर्ती क्षेत्रमा भारतले बनाएको गण्डक बाँध भत्काइदिएका छन्।
गण्डक नहरमा भारतीयले बनाएको बाँधका कारण बस्ती डुबानमा पर्न थालेपछि नवलपरासी स्थित सुस्ताका स्थानीयले बाँध नै भत्काइदिएका छन्। लगातारको वर्षापछि पानीको बहाव बढेसँगै नदी बस्तीमा पसेको थियो। गण्डक नहरको बाँधका कारण बस्ती र खेतीयोग्य जमिनमा बाढी पसेपछि सुस्ता गाउँपालिका वडा नम्बर 2 लक्ष्मीपुरका स्थानीयले बाँध भत्काइदिएका हुन्।
पछाडि तपाईँले देखिरहनु भएको दृश्य पानीको बहाव उचाइ लिँदै गएपछि आफ्नो र आफ्नो गाउँको बचावटको लागि स्थानीयहरूले स्वतःस्फूर्त रूपमा आफै कटान गरेको दृश्य जो यहाँहरूले देखिरहनु भएको छ।
गण्डक नहरका कारण बाढी खेतीयोग्य जमिन हुँदै बस्ती पसेको थियो। गण्डक नहरको बाँधका कारण सुस्तावासीले वर्षेनी डुबानको समस्या झेल्दै आउनु परेको छ। सधैँ उही समस्याको सामना गर्नु परे पनि नेपाल पक्षका सरोकारवालाहरूले कुनै वास्ता नगरेपछि आक्रोशित हुँदै उनीहरूले बाँध भत्काएका हुन्।
के हो बुवा खास?
नेपाल सबभन्दा कमी कमजोरी हाम्रो नेपालको छ।
नेपालको पनि छ। इन्डियाले जति सम्झौता गरेर उसले किन चाहिँ इस्टिमेट देखाउँदैन? हामीले मागिराखेका छौँ, काम के के गर्ने हो तपाईँहरूले काम भनेर हामीले सोधेका छौँ। आप क्या क्या काम करेंगे भनेर चाहिँ हामीले सोधिराखेका छौँ।
इस्टिमेट
सोद्धाखेरि उसले बताउँदै बताउँदैन।
हामी चाहिँ मर्न लागेको थियो, डुब्न लागेको थियो, हाम्रो बारी नाली गयो तर हामी कहाँ दिएछौँ, कुरो सफा छ।
कुरो त्यही हो।
गण्डक नहर भारतीय पक्षको नियन्त्रणमा छ। नहरको सरसफाई गर्नुपर्ने जिम्मा पनि भारतीय पक्षकै हो। तर भारत पक्षले नहरको आवश्यक सफाई नगर्दा पनि समस्या बढी भएको स्थानीयको बुझाइ छ।
उचित निकास चाहिँ भएन। यो अञ्चल खोलाको पानी जुन आउँछ नि, यो पानी आएर यसमा चाहिँ यो फाल्टोमा मिसिन्छ। यसको उचित निकास नभएको कारण जुन छ त्यो जम्मै नाली नाली बारी चाहिँ डुब्यो।
के भयो? रोग छैन कि यसको निकासै भएन।
त्यो डुबेको कारणले पोहोर साल पनि डुबेछ र पोहोर साल चाहिँ जनता सहे जसो तसो, यस साल चाहिँ जनता चाहिँ सहन सकेन, त्यसलाई चाहिँ भत्कायो। भत्काएपछि चाहिँ निश्चय त्यसको चाहिँ अब भोलि पनि त्यस्तै त्यसको उचित निकास दिनु पर्यो, पानीको निकास बनाउनु पर्यो र क्षतिपूर्ति दिनु पर्यो। उचित चाहिँ त्यो न्याय हो।
यसपालि मात्रै होइन, वर्षै पछि सुस्तावासीले यस्तै समस्या झेल्दै आएका छन्। पोहोर पनि नहरको पानी बस्तीमा पसेपछि सुस्तावासीले बाँध भत्काउने प्रयास गरेका थिए, तर त्यतिबेला स्थानीय प्रशासनले बाँध भत्काउन दिएन। भारतीय पक्षले नहर सरसफाई गरेर पानीको सहज निकास दिने सहमति भएपछि सुस्तावासीको आक्रोश मत्थर भएको थियो। तर यसपालि फेरि पुरानै घाउ बल्झियो। बाँध भत्काएपछि स्थानीयले चौतर्फी दबाव आएको बताएका छन्। सुस्तामा एक खाले मात्रै समस्या छैन। भारतीय अतिक्रमणको चपेटामा निरन्तर सुस्तावासी छटपटाइरहेका छन्। सुस्ता यस्तो भूगोलमा अवस्थित छ कि चारैतिरबाट नारायणी नदीले घेरिएको छ। यहाँका नागरिकलाई दैनिक जीवन गुजार्न समेत समस्या छ।
40,980 हेक्टर क्षेत्रफलमा फैलिएको सुस्तामा भारतीय अतिक्रमणको श्रृङ्खला लामो छ। खास गरी 2062 सालदेखि नै भारतीय पक्षबाट सुस्ता अतिक्रमण हुँदै आएको थियो। हालसम्म भारतीयले नवलपरासीको सुस्ता क्षेत्रको करिब 14,000 हेक्टर जमिन आफ्नो बनाइसकेको छ र बाँकी जमिनमा पनि आँखा लगाइरहेको छ। त्यसकै प्रयास स्वरूप भारतीयले नारायणी र गण्डक नहरमा बनाएको बाँधका कारण सुस्तावासीले डुबान लगायतका समस्या झेल्दै आएका छन्। सुस्तावासीले बाढी नियन्त्रण र तटबन्ध व्यवस्थित गर्नका लागि पटक पटक सरकारसँग माग गरेका छन्, तर समस्या समाधान उन्मुख छैन।
हरेक वर्षातमा सामान्य पानी पर्दा पनि तराई मधेस डुबानमा पर्छ, धन जनको क्षति हुन्छ, हजारौं विस्थापित हुन्छन्। तर सालिन्दा दोहोरिने समस्याको दीर्घकालीन समाधान खोजिँदैन। सीमावर्ती क्षेत्रमा भारतीय पक्षले निर्माण गरेका बाँध तराई मधेस डुबानमा पर्नुको मूल कारण हो। हरेक वर्ष मूल कारणको चर्चा भए पनि समस्या ज्यूका त्यूं रहँदा पश्चिम नवलपरासीका सुस्तावासीले भारतले निर्माण गरेको गण्डक बाँध भत्काइदिएका हुन्। अघिल्ला वर्षमा पनि स्थानीयले यसरी नै बाँध भत्काएर पानीलाई निकास दिन्थे। नेपाल र भारतबीच पटक पटक सीमावर्ती क्षेत्रमा डुबान समस्या समाधान गर्ने सहमति भए पनि भारततर्फ बनाइएका बाँधका कारण हरेक वर्ष तराई मधेसवासीले डुबानको समस्या खेप्दै आउनु परेको छ। सुस्तावासीले गण्डक बाँध भत्काइदिएपछिको अवस्थाको चर्चा गर्नेछौँ, तर ब्रेकपछि। गत वर्ष पनि भारी वर्षाका कारण डुबानमा परी बाली नाली समेत नष्ट भई ठूलो क्षति भएको थियो। स्थानीयले त्यति बेला पनि पानीको निकासका लागि नहरको बाँध भत्काउने प्रयास गरेका थिए, तर स्थानीय प्रशासनले रोक लगाउँदै भारतीय पक्षसँग नहर तथा साइफन कुलो सरसफाई गराई पानीको निकास गराउने सम्झौता गरेको थियो। सो सम्झौता कार्यान्वयन नहुँदा यस वर्ष पनि समस्या दोहोरियो र स्थानीयले बाँध भत्काएर पानीको निकास गराएका छन्। वर्षी नै दोहोरिने समस्याबारे स्थानीय सरकारका अधिकारी के भन्छन्, अब त्यो सुनौ।
सुस्ता वडा नम्बर 2 को गुदरिया भन्ने गाउँको ठिक पारिपट्टिको खेतीयोग्य जमिन लगभग 200 बिघा खेतीयोग्य जमिन 2 दिन अघिदेखिको अविरल वर्षाको कारणले डुबानमा भयो र त्यो डुबानमा भएको जमिनबाट निकास हुने पानी गण्डक बाँधको साइफनबाट भन्नाले नहरको साइफनबाट पास हुनुपर्नेमा त्यो साइफन बुझिएको कारणले पास हुन सकेन। त्यो साइफनहरू र त्यो ड्रेनहरू सफा गर्नुपर्ने दायित्व भारतीय पक्षको। भारतीय पक्षले अरू ड्रेनहरू सफा गर्यो, तर त्यो ड्रेन र त्यो साइफन सफा नगरेको कारणले पानी पास नहुँदा त्यहाँका किसानहरू एकदमै आक्रोशित भए र उनीहरूले रातिको समयमा गएर आफ्नो खेतको पानी, खेतमा जमेको पानी निकास हुनका निमित्त उनीहरूले नहरको बाँधलाई फुटाएर गण्डक नहरमा पानी हाले। अनि बिहानै थाहा पाउने बित्तिकै हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर किसानहरूलाई यो नगर्न पर्थ्यो भनेर उहाँहरूलाई कुरा गर्दा उहाँहरू हामीप्रति एकदमै आक्रोशित हुनुभयो। गत साल पनि उहाँहरूको खेतीयोग्य जमिन लगभग 300-400 बिघा जमिन खेतीयोग्य जमिन डुबान भएको कारणले गर्दा उहाँहरूले खेती फर्काउन पाउनु भएन र त्यसको क्षतिपूर्ति नेपाल सरकारले मन्त्रीस्तरीय बैठकबाट पास गरेको कुरालाई पनि अहिलेसम्म त्यो क्षतिको पूर्ति गर्न सकेन र हामीले बाँड्न सकेनौँ। यो आक्रोशमा भएको जनताहरूले यो पटक पनि फेरि हाम्रो सम्पूर्ण खेतीयोग्य जमिनमा भएको फसल अथवा हामी फेरि पनि यो धान हाम्रो हुँदैन भन्ने चिन्ताले नहर काटेको हो भनेर हामीलाई जानकारी दिनुभएको छ। मैले थाहा पाउने बित्तिकै स्थानीय प्रशासन, प्रहरी र जिल्लामा सिडिओ साहबहरू सबैलाई फोन गरेर आज हामी दिनभरि सिँचाइका टिम अनि हामी जनप्रतिनिधिहरू अनि एसपी सरहरू, सिडिओ साहबहरू हामी सबैजना बसेर यसलाई कसरी निकास दिन सक्छौँ भन्ने बारेमा एउटा सामान्य छलफल भएको छ। भारतीय सम्बद्ध पक्षसँग बसेर यसको पर्मानेन्ट सोलुसन के हुन सक्छ भन्ने बारेमा हामीले गहन छलफल गरेका छौँ र भोलि हामी फेरि भारतीय पक्षसँग बसेर छलफल अगाडिपट्टि बढाउने योजना बनाएका छौँ।
सुस्ताबासीले गण्डक बाँध भत्काइदिएपछि पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामी छाने सहितको टोलीले मंगलबार भत्काइएको बाँध क्षेत्रको स्थलगत अवलोकन गरेको छ। वर्षौंदेखि समान समस्यासँग जुझ्दै आएका स्थानीयको आक्रोश स्वाभाविक भए पनि त्यो आक्रोश कूटनीतिक दृष्टिकोणले गलत भएको बताउने स्थानीय प्रशासनले घटनाबारे गृह मन्त्रालयलाई जानकारी गराइएको र थप प्रक्रिया केन्द्रबाटै अगाडि बढाइने अवगत गराएको छ। यद्यपि समस्या समाधानका लागि स्थानीय स्तरमा पनि समन्वयको प्रयास भने भइरहेको छ।
अब यहाँ के छ भने यो अब हाम्रो यो नहर चाहिँ हामीले पहिलेदेखि नै चलिआएको नहर हो यो है। यसमा के छ भन्दाखेरि चाहिँ अब यो समय समयमा नहरलाई चाहिँ व्यवस्थापन गर्ने, यसको मर्मत सम्भार गर्ने, त्यसपछि चाहिँ यसमा त्यो नहरमा चाहिँ आउन सक्ने सम्भाव्य चाहिँ पानीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, साइफनहरू सफा गर्ने कामहरू चाहिँ हरेकचोटि गरिरहनु पर्ने अवस्था रहन्छ।
हजुर।
अब यसमा केही साइफनहरू चाहिँ अलिकति सरसफाइ चाहिँ नभएर अलिकति सहज रूपमा पानीको निकास नभएको अवस्था अलिक देखा परेको हो।
हजुर।
र त्यसले चाहिँ के भयो भने पानीको निकास नभएपछि चाहिँ यो सुस्ता नगरपालिका वार्ड नम्बर, सुस्ता गाउँपालिका वार्ड नम्बर 2 कोमा दुईवटा चाहिँ पातमा यो केही मात्रामा करिब चाहिँ 100 बिघाभन्दा बढी जमिनको क्षेत्रमा पानी जम्न गयो।
हजुर।
पानी जम्न गइसकेपछि त्यो बिस्तारै पानी जम्ने क्रममा त्यो बस्तीतिर बढ्यो र त्यहाँ बस्ती अलिकति असुरक्षित रहने वातावरण भइसकेपछि त्यहाँका पब्लिकहरूले चाहिँ पानीको निकास खोजेको अवस्था चाहिँ रहेछ। अब त्यो अहिले चाहिँ अब त्यो निकास खोज्ने काम चाहिँ पब्लिकहरूले गरेको भन्ने बुझियो।
भनेको त्यहाँ स्थानीयले चाहिँ त्यस कारण बाँध भत्काइदिए। त्यसपछि तपाईँहरू त्यहाँ अनुगमनका लागि जानुभयो, के पाउनुभयो र त्यस विषयलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले कसरी हेरेको छ, तपाईँहरूले के खालको प्रयत्न गर्नुभएको छ, यसबारे बताइदिनुहोस् न।
अब त्यहाँ के छ भन्दाखेरि चाहिँ त्यो नहर चाहिँ जहाँनिर चाहिँ अहिले पानी चाहिँ को बहाव चाहिँ बनाइएको छ त्यहाँ चाहिँ खास गरी ह्युम पाइपहरू राखेका थिए। पहिला चाहिँ नहरमा ओरिजिनल्ली करिब 8-10 वर्ष अगाडि राखेका पाइपहरू थिए। ती पाइपहरू चाहिँ त्यो नेपाली भूमिबाट बगेर जाने पानीको सतहभन्दा करिब 2-3 फिट माथि भइदिए। ह्युम पाइप चाहिँमा पानी पुगेन अनि पानी चाहिँ छेकिन पुग्यो खासमा। त्यसले चाहिँ त्यो पानी खोल्ने क्रममा चाहिँ यो घटना घट्न गएको अवस्था हो। अब अहिले हामीले चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयले गर्ने कुराहरूमा हामीले चाहिँ दुईटा पक्षको बिचमा कुरा गरेर अलिकति समाधान निकाल्ने प्रयास गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। अब उहाँहरू आफ्नो आन्तरिक तयारी गर्छौँ, त्यसपछि बसौँला भनेर चाहिँ भनिरहेको अवस्था छ। अहिले हामी त्यहाँ गएर अब त्यहाँ अहिले तत्कालै त्यो पानीको ठुलो बेग छ, त्यसले चाहिँ तत्कालै नियन्त्रण गरिहाल्न सक्ने अवस्था चाहिँ त्यहाँ रहेन। त्यो बेगसहित चाहिँ पानी अहिले बाहिर चाहिँ नहरतिर झरिरहेको अवस्था छ।
हजुर।
त्यसले चाहिँ अब यो पानी मलाई लाग्छ आज पानी परेन भने आज रातभरिमा त्यो पानी क्लियर होला र त्यसलाई व्यवस्थापन नै गर्ने उपाय हो एउटा। अर्को कुरा के छ भने अब यो साइफनहरू जो चाहिँ सफा नभएर रहेका साइफनहरू छन् अनि त्यहाँनिर चाहिँ त्यो पानीको निकास नभएर पानीको चाहिँ निकास हुन नसक्ने नभएका ठाउँहरू जो छन् त्यसलाई चाहिँ निकास दिने र त्यो साइफनहरू सफा गर्ने काममा चाहिँ लाग्नुपर्ने छ। अब अहिले आजको अवस्था चाहिँ त्यो हो।
भारतीय नहरकै कारण वर्षेनी भोग्ने समस्यामा भारतीय पक्षले कुनै चासो नदिएको र पटक पटक क्षति भोग्न परेको स्थानीयको गुनासो छ। उता स्थानीय प्रशासन कूटनीतिक विषय भन्दै संघीय सरकारतर्फ पन्छाउँछ। संघीय सरकार कागजमा भारतसँग सहमति गर्छ, कार्यान्वयनको दबाब दिन सक्दैन। यसपटक सुस्ताबाट सुरु भएको समस्या भारतसँग सीमा जोडिएका सबै क्षेत्रमा फैलिने निश्चित हुँदा पनि संघीय सरकारले पर्याप्त ध्यान दिएको छैन। सीमावर्ती क्षेत्रमा भारतले बाँध बनाइरहने, निर्माण र विस्तारका नाममा अग्ला अग्ला सडक ठड्याउने र तराई मधेसका नेपाली सधैँ नियतिलाई दोष दिएर डुबान र बाढीको कहर खेपिरहने यो समस्याको समाधान चाहिँ कहिले होला? भारतसँग सम्बन्ध सुधारिएको र दैनन्दिनका समस्या बाँकी नराख्ने दाबी गरिरहेका बेला सुस्तासहित सीमावर्ती क्षेत्रका नागरिकका समस्या कसले सुनिदिन्छ? हवस् त आजलाई यति नै। भोलि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।